आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् प्रवेश गरौँ महाशिवरात्रि व्रतमा। यो पर्व परिचय हो र महाशिवरात्रि यो व्रत फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिमा पालन गरिने व्रत हो भने कोही भक्तहरू यो व्रतलाई फाल्गुन कृष्ण त्रयोदशी तिथिमा पनि पालन गर्ने गर्दछन्। त्रयोदशी तिथिमा होस् कि चतुर्दशी तिथिमा व्रत गरियोस्, तर महाशिवरात्रि व्रतको महत्त्व अति नै लाभदायक छ। शास्त्रोक्ति अनुसार सृष्टिको क्रममा यसै दिन मध्यरात्रि भगवान शिव ब्रह्म रूपबाट रुद्र रूपमा अवतरण हुनुभएको थियो भने प्रलयकालमा पनि यसै महाशिवरात्रिको दिन भगवान शिव ताण्डव नृत्य गर्दै तेस्रो नेत्र ज्वालाले सम्पूर्ण संसार प्रलय गर्नुहुन्छ भन्ने मान्यताका कारण यस दिनलाई कालरात्रि पनि भनिन्छ। शिवपुराणमा उल्लेखित कथा अनुसार भगवान शिवले गौरी पार्वतीसँग विवाह गरेको दिन पनि फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथिमै हो। वायु पुराणमा त अझै विशेष गरेर शिवरात्रिलाई भनिएको छ, त्रयोदश गते सूर्ये चतसृष्येव नाडीषु भूतविद्या तु या तत्र शिवरात्रि व्रतम चरेत। अर्थात् त्रयोदशीको पछि सूर्यले चतुर्दशीमा प्रवेश गरेको रात्रिकालीन सत्र अथवा मध्यरात्रि भूतविद्या योगमा महाशिवरात्रि व्रत पूजा गर्नुपर्छ, उत्तम फलदायक हुन्छ भनेर भनिएको छ भने स्कन्द पुराणले महाशिवरात्रि व्रतलाई यसरी प्रस्ट्याएको छ। निशि भ्रमन्ति भूतानि शक्तस्य शूल हृदयत अतस्तस्यां चतुर्दश्यां सत्यां तत्पूजनं भवेत्। अर्थात् मध्यरात्रिमा भूत प्रेत पिशाचादि शक्तिसँग स्वयं भगवान सदाशिव भ्रमण गर्नुहुन्छ। अत मध्यरात्रिमा पूजा गर्नाले मनुष्य सर्व पापबाट मुक्त हुन्छ भनेर वर्णन गरेको पाइन्छ। फाल्गुन कृष्ण चतुर्दशीको अर्धरात्रिमा भगवान शिव ज्योतिर्लिङ्गबाट ज्योतिर्लिङ्ग रूपमा प्रकट हुनुभएको थियो भनेर ईशान संहिताले वर्णन गरेको पाइन्छ। शिवलिङ्ग द्वयोद्भूत कोटि सूर्य समप्रभ यस्ता अनेकौं शास्त्रीय प्रमाणले गर्दा महाशिवरात्रि व्रत पूजा चतुर्दशी तिथिमै गर्नु फलदायक हुन्छ। शास्त्रोक्ति अनुसार महाशिवरात्रि व्रत सबै प्रकारका मनुष्यले गर्न सकिन्छ। शिवरात्रि व्रत नाम सर्वपाप प्रणाशनम अचाण्डाल मनुष्याणाम भुक्ति मुक्ति प्रदायकम भनिएको छ। योगिनी तन्त्र अनुसार शिव मन्दिर वा शिव पूजनमा झालर बजाउनलाई निषेध गरिएको पाइन्छ। शिवगारे झलक्कम च सूर्यगारे च शङ्खकम दुर्गागारे वसं वाद्यम बाँसुरीं च नवादयेत्। अर्थात् यो कति वैज्ञानिकी र तकनिकी विचारलाई समावेश गरिएको छ। विचार गर्नुहोस्, शिवगारे झलक्कम छ, किनभने शिव भगवान नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेतासँग हिँड्नुहुन्छ र त्यहाँ झालर बजाइयो भनेदेखि उनीहरूको हृदय विदारण हुन्छ भन्ने मान्यताका कारण विशेष गरेर झालर निषेध गरिएको छ भने सूर्यगारे च शङ्खकम, भगवान सूर्यको मन्दिरमा शङ्ख बजाउनलाई निषेध गरिएको छ, किनभने सूर्यको रोशनीले शङ्खको जुन ध्वनि छ त्यसलाई चिरिदिन्छ र ती दुईजनामा आपसी शत्रुता भाव उत्पन्न नहोस् भनेर सूर्यको मन्दिरमा शङ्ख बजाउन निषेध गरिएको छ भने दुर्गागारे वसं वाद्यम बाँसुरीं च नवादयेत्, अर्थात् जहाँ भगवती देवी दुर्गा आदि शक्ति जति पनि मातृस्वरूपा छन् त्यो मन्दिरमा गएर बाँसुरीको मिठो ध्वनि बजाउनलाई वर्जित गरिएको छ, किनभनेदेखि मातृस्वरूप हुन् देवीहरू भनेका र बाँसुरी भनेको चाहिँ सम्मोहक यन्त्र भएको हुनाले गर्दा सो वाद्य यन्त्र भगवती देवी दुर्गा आदिका मन्दिरहरूमा निषेध गरिएको छ भनी यसरी शिवरात्रिको विशेष महत्त्व दर्शाइएको छ भने आजकल शिवरात्रिमा हाम्रा कतिपय सैद्धान्तिक मतभेद वा उच्छृङ्खलतावाद बढी हुनाले गर्दा जाँड रक्सी नशाजन्य पदार्थ भाङ धतुरो खाने गर्छन्। त्यो कदापि गर्नु हुँदैन, किनभने भगवान शिवले जब देव र दानवद्वारा सागर मन्थन गरिएको थियो, त्यहाँ हलाहल विष निस्किएको थियो र भगवान शिवले जगत कल्याणका निमित्त त्यो विष पान गरेर उहाँले पचाउन सक्ने डाइजेसन केपासिटी पनि भएको हुँदाखेरि भगवान शिवले त्यो विषलाई पिउनु भएर विष गएर घाँटीमा बस्दा निलो भयो भनेर उहाँको नीलकण्ठ नाम भयो। हामीहरू मात्र परिवारमा र समाजमा उशृङ्खल हुने खालका र नमिल्ने खालका नशाजन्य पदार्थ खाएर बमबोला बन्छौँ, त्यो कदापि भगवान शिवको भक्ति हुन सक्दैन। जसले पनि भगवान शिवको भक्ति गर्न चाहनुहुन्छ भनेदेखि अवश्यमेव पनि त्यस्ता खालका नशाजन्य पदार्थहरू भनेदेखि सेवन नगरेको नै राम्रो हुनेछ भने दर्शक महानुभाव, अखिल ब्रह्माण्डमा भगवान शिव चाहिँ त्रिकालदर्शी भएको हुनाले नै उहाँलाई त्रिनेत्र त्रिदायु पनि भनिएको छ। बिल्वपत्र आदिको पूजा चर अर्पण गरेर भगवान शिवको व्रत उपासना गर्ने गरौँ। यसो गरेमा अवश्य हाम्रो समाजमा एउटा सकारात्मक सोचको अभिवृद्धि हुनेछ भन्दै साक्षी प्रिया ज्योतिष अनुसन्धान केन्द्र र कनकधारा परिवार युट्युब च्यानलका साथमा यसका टेक्निकल मित्र पूर्णिमा रेग्मी सहित म विष्णु भाइलाई आज्ञा दिनुहोस्। नमस्कार।